साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो मार्फत हजुरहरूलाई मैले हाम्रो कम्प्युटरमा भएको र्याम कति छ कसरी चेक गर्ने, कति जिबी कम्प्युटर कति जिबी र्याम भएको कम्प्युटर हामी चलाउँदैछौँ त हैन, अथवा हामीले चलाउने कम्प्युटर डेस्कटप अथवा ल्यापटपमा र्याम कति जिबी छ अथवा यो कम्प्युटरको बारेमा डिटेल्स हेर्नु पर्दाखेरि कसरी हेर्ने, कसरी चेक गर्ने भन्ने विषयमा छ। आशा छ हजुरहरूको लागि यो अलिकति उपयोगी नै हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। तपाईले हाम्रो कम्प्युटरको स्क्रिनमा यहाँनिरबाट कुनै कम्प्युटर ल्यापटपमा दिस पिसी अथवा कम्प्युटर my computer भनेर रहेको हुन्छ। यसमा तपाईले my computer अथवा दिस पिसीमा एकचोटि लेफ्ट क्लिक गरेर अर्कोचोटि राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँनिर तल एउटा प्रपर्टिज भन्ने देख्न सक्नुहुन्छ है। प्रपर्टिजमा क्लिक गरिसकेपछि यहाँनिरबाट हाम्रो इन्फर्मेसनहरू चाहिँ खुल्नेछ, सेटिङ ओपन हुनेछ। यसले केही समय लिन्छ हैन, 5-6 सेकेन्डको समय लिएला। 5-6 सेकेन्ड पछि हाम्रो अब यो कम्प्युटरको स्पिड अनुसार चाहिँ हाम्रो यो खुल्नेछ। मेरो आज कम्प्युटर थोरै स्लो स्लो चलिरहेछ, त्यही भएर यहाँ हल्का टाइम लियो। मैले यसलाई क्लोज गरेर फेरि प्रपर्टिज गरेँ। यहाँनिरबाट हाम्रो त्यो सबै सिस्टमहरू खुल्नेछ हैन। त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ, सबैहरू चाहिँ त्यहाँबाट लिन सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खुलिसकेको छ है। यहाँनिरबाट तपाईँले डिभाइस स्पेसिफिकेसन हैन भनेर यहाँनिरबाट डिभाइस नेम, जुन मैले यहाँनिरबाट मेरो आफ्नै नाम रहेको छ, जुन नेम चाहिँ हामीले अगाडि राखेको हुन्छौँ लक स्क्रिनमा, त्यही नेम यहाँनिर सो गर्नेछ भने हाम्रो कम्प्युटरमा कुन प्रोसेसर युज भइरहेको छ भन्ने कुराहरू हामीले यहाँबाट हेर्न सक्छौँ। हाम्रो जुन भिडियोको मेन टपिक्स र्याम हैन, इन्स्टलिङ र्याम, कति जिबी र्याम छ भन्ने कुराहरू चाहिँ छ। यहाँनिरबाट 4 जिबी र्याम रहेछ र कति जिबी युज भइसकेको छ भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौँ। 3.82 जिबी चाहिँ हाम्रो यहाँबाट युज भइसकेको छ, युजेबल भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी डिभाइस आइडीहरू, प्रोडक्ट आइडीहरू, हामीले सिस्टम टाइपहरू हैन, पिन 10 टचका कुराहरूदेखि लगेर यहाँ तल आउनुभयो भने हैन हाम्रो एडिसन, त्यसपछि भर्जन, इन्स्टल अन, सबै कुराहरू चाहिँ हामीले यहाँनिरबाट डिटेल्समा हेर्न सक्छौँ साथीहरू है। हाम्रो मेन टपिक्स थियो र्याम हेर्ने। र्यामको साथसाथै हामीले दिस पिसीमा राइट क्लिक गरेर आयौँ भने चाहिँ के गर्न सक्दो रहेछौँ, कम्प्युटरको this पिसीमा गएर राइट क्लिक गर्छौँ र प्रपर्टिजमा गयो भने कम्प्युटरको इन्फर्मेसनहरू पनि हामीले यहाँबाट हेर्न सक्छौँ साथीहरू। आजको लागि यही थियो साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो छोटो थियो तर तपाईहरुको लागि इन्फर्मेटिभ थियो। यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला र साथीहरूमा सक्दो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।